नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ। र त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि 31 अङ्कको गिरावट आएर चाहिँ 2922.63 मा गएर क्लोज भएको छ र 52वटा कम्पनीले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 198वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन्। र साथै आजको हामीले समग्र यो सब इन्डेक्स हेर्ने हो भने चाहिँ एउटा मात्र सेक्टर जुन बढोत्तरी आएको चाहिँ फाइनेन्समा मात्र देखिन्छ र लो क्याप तथा मिड क्याप डेभलपमेन्ट बैङ्कमा पनि एकदमै राम्रो मुभ आएको देख्न सकिन्छ भने अर्थात् कम घटेको सेक्टरको रूपमा पनि डेभलपमेन्ट बैङ्कलाई पनि देख्न सकिन्छ र एउटा मुभ भनेको फाइनेन्स सेक्टरमा मात्र आएको देख्न सकिन्छ। फाइनेन्सको चाहिँ प्राय लगभग अल सेक्टर अल स्टकहरूमा केही पर्सेन्टको बढोत्तरी देख्न सकिन्छ प्राय स्टकहरूमा र राम्रो पर्सेन्टका साथ आज सर्किटको लेभलमा पनि फाइनेन्सलाई देख्न सकिन्छ। जुन अहिलेको तुलनामा चाहिँ मैले हजुरहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ र सेक्टर वाइजले हेर्दाखेरि चाहिँ छिर्न सकिने सेक्टर भनेको एउटा मात्र फाइनेन्स मात्र रहेको छ भनेर भनेको थिएँ, जसमा चाहिँ आज पनि मुभ हल्का आएको छ। त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने टिटिएल रहेको छ, जसले चाहिँ सर्किटको लेभलमा कारोबार गरिरहेको छ, जुन आइपिओबाट आएको हो र एनएफएस जुन फाइनेन्सबाट आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। र त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट सिओआरबिएल, जिआरडिबिएल, एसएपिडिबिएल, सिन्धु लगायतको सबै चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट नै आज टप गेनरमा रहेका छन्। र त्यसै गरेर सानवी रहेको छ, आजबाट यसमा चाहिँ केही सेलिङ आउन थालेको देखिएको छ, केहीले चाहिँ बेच्न थालेको छन् जुन आइपिओबाट आएको थियो। अब यसमा भोलिको दिनमा के हुन्छ र भोलिको दिन अर्थात् आइतबारको दिन हेरेर चाहिँ एकदम टप लेभलमा सेल्स गर्न सकिने अवस्था रहेको छ सानवीमा। त्यसै गरेर एमएसएलबी रहेको छ, केही पर्सेन्टको मात्र बढोत्तरी आएको छ, सिग्लेस केही पर्सेन्टको बढोत्तरी आएको छ। आजको दिनमा चाहिँ हामीले बढोत्तरीमा भने त्यस्तो ठुलो चाप देखिँदैन, 1% 2%को बढोत्तरी मात्र हामीले धेरै देख्न सक्छौँ भने सर्किटको लेभलमा कारोबार हुने भनेको जुन यो कमर्सियल बैङ्क के अरे डेभलपमेन्ट बैङ्क र फाइनेन्स मात्र आएको छ र अरू त्यस्तो कुनै पनि न्यू आएको छैन। र त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने बिइडिसी रहेको छ, 7% घटेको छ, एमकेएचएल रहेको छ 5%, युएसएचइसी रहेको छ 4%, जुन केही समय रेगुलर बढेको थियो र भर्खरै अनलकिङ डेट पनि खुलेको थियो, त्यो भएको कारणले गर्दा नि राम्रो बढेको थियो र आजको दिनमा टप लुजरमा आएको छ। र त्यसै गरेर एसजिएससी रहेको छ, पिएमएचपिएल रहेको छ 4%को गिरावट। आजको दिनमा गिरावट हेर्ने हो भने चाहिँ 3%, 4%, 2%को गिरावट चाहिँ आज हामीले मजाले देख्न सक्छौँ, धेरै स्टकहरूमा देख्न सक्छौँ। र बढोत्तरी हेर्ने हो भने चाहिँ कुनै कुनै सर्किटको लेभलमा जुन चारवटा स्टक, चार पाँचवटा स्टक चाहिँ सर्किटको लेभलमा बढोत्तरी आएको छ भने ऊ 4% 5%को बढोत्तरी भने खासै छैन, बढोत्तरीमा एकदमै कम देख्न सकिन्छ। र अहिलेको सिचुएसनमा हामीले समग्र हेर्दाखेरि यदि आइतबारको दिन बजारले यदि पोजिटिभ माहौल लिन्छ भने ठिकै छ, होइन भनेदेखि प्रफिट भएका स्टकहरूमा प्रफिट बुक गरेर जुन यो करेक्सनमा पनि लामो समयदेखि साइडवेजमा बसेका अर्थात् धेरै घटेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने एचआरएल रहेको छ, एनआरआइसी, एचडिएल, शिवम, एलबिबिएल लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमबाट हेर्ने हो भने पिआरओ, भियुपिओ र त्यसै गरेर पिआरएसएफ, एचआइडिसिएलपी, एचआरएल, शिवम लगायतको कम्पनीलाई देख्न सकिन्छ भने टप ट्रान्जेक्सनबाट हेर्ने हो भने सानवी, एचआरएल, शिवम, एसएसएचएल, एचडिएल लगायतको कम्पनी देख्न सकिन्छ। र त्यसै गरेर मार्केट समरी हेर्ने हो भने आज अहिले चाहिँ घटे नै पनि भोल्युम चाहिँ हिजोको तुलनामा अर्थात् अस्तिको तुलनामा कम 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 हुँदै गइरहेको छ। जुन 26 अर्बसम्म पुगेको भोल्युम चाहिँ आजको दिनमा 15 अर्ब 98 करोड बराबरसम्म मात्र भोल्युम हामीले देख्न सक्छौँ। र आगामी दिनमा पनि यदि बजार बढ्दाखेरि भोल्युम बढ्छ भनेदेखि हामी न्यू इन्ट्री गर्ने, होइन भनेदेखि यदि बजारले भोल्युमसहित 3000लाई ब्रेकआउट गरेको सिचुएसनमा प्रवेश गर्ने र जुन यो 2880सम्म झर्छ भनेदेखि चाहिँ त्यतिखेरसम्म चाहिँ वेट एन्ड सीमा बसेर यदि त्योबाट पनि झर्छ भने चाहिँ हामीले स्टप लस गर्नु नै बेस्ट हुन्छ। स्टप लस भन्दा पनि अहिले राम्रोसँग बढेको स्टकहरूमा भने प्रफिट बुक गरेर बस्नु बेस्ट हुन्छ अहिलेको सिचुएसनमा र घटिसकेको अवस्थामा भने प्रवेश गर्न सकिन्छ। यदि आइतबार चाहिँ 2880लाई पनि ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ निस्किने, होइन भने नर्मल हाम्रो 2920बाट नै।
फर्किनु पर्ने हो। यदि बजारले बुलिस्ट नै सिग्नलमा छ भनेदेखि चाहिँ 2920बाट फर्किन्छ भनेदेखि हामी फेरि पनि प्रवेश गर्न सकिन्छ भने आइतबारको दिन चाहिँ बजार घटेको सिचुएसनमा भने बजारबाट केही समयको लागि निस्किने अर्थात् राम्रो प्रफिट भएको स्टकबाट प्रफिट बुक गर्ने र सपोर्टमा आएको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर हामीले सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा जुन रेसिस्टेन्स एरियामा गएर बजार फर्किएको थियो र हिजोको दिनमा पनि करेक्सन र आजको दिनमा पनि केही घटेको नै छ र लास्ट आवरमा एकदमै राम्रोसँग घटेर चाहिँ 51 अङ्कले घटेर 3791मा गएर क्लोज भएको छ। यदि 3750को वरिपरिबाट बजार फर्किन्छ भनेदेखि हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न सकिन्छ। तर पनि बजारले यदि भोल्युमसहित 3940 अर्थात् 3950को एरियालाई चाहिँ ब्रेकआउट गर्यो भनेदेखि चाहिँ एउटा राम्रो मुभ आउने चान्स एकदम प्रबल रहन्छ। किन भन्दा हाइड्रो पावर सेक्टर नै समग्रमा हेर्ने हो भनेदेखि चाहिँ राम्रो बढेर हायर हाई हुँदै गएको थियो भने अहिले भने त्यो अवस्था रहेको छैन, फेरि पनि घटेको छ। यदि हाइड्रो पावर सेक्टरले चाहिँ 3950लाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि सपोर्टमा बसेका स्टकहरूमा र फन्डामेन्टल राम्रो भएका स्टकहरूमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर अहिलेको सिचुएसनमा भने वेट एन्ड सीमा बस्ने र नर्मल पनि 3740सम्म वेट गर्ने। यदि 3740बाट डाउन लाग्छ भनेदेखि हामीले स्टप लस गर्ने र त्यहाँबाट केही बढ्छ भनेदेखि हामीले पार्सियली रूपमा केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भनेदेखि एउटा राम्रो मुभ आएको थियो जुन अहिले पछिल्लो समयमा र आजको दिनमा पनि 24 अङ्कले चाहिँ घटेर 1509.23मा गएर क्लोज भएको छ। यदि बजार आइतबारबाट फर्किन्छ भनेदेखि चाहिँ हामीले वेट एन्ड सी गर्न सक्छौँ र बजार आइतबार पनि घट्छ भनेदेखि चाहिँ प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर बस्नु नै उत्तम मानिन्छ ब्याङ्किङ सेक्टरमा। र त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने चाहिँ राम्रोसँग घटेका स्टकहरूमा चाहिँ आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको छ भने जुन लो क्याप तथा मिड क्याप कम्पनीहरूमा चाहिँ आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको देख्न सकिन्छ र लास्ट आवरमा भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा करेक्सन नै आएको छ, जुन बढ्ने स्टकहरू राम्रोसँग बढेको र अरू स्टकहरूमा भने खासै मुभ नआएको हामीले देख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कबाट पनि। त्यो भएर राम्रोसँग प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूबाट चाहिँ केही इन्ट्री गर्न सकिन्छ भने प्रफिट भएको स्टकहरूमा भने अहिले प्रफिट बुक गर्नु नै बेस्ट मानिन्छ। तर राम्रोसँग घटिसकेको स्टकमा भने डेभलपमेन्ट ब्याङ्कमा प्रवेश गर्न सकिने अवस्था रहेको छ जुन आजको सिनारियो हेर्दा। त्यसै गरेर सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरमा चाहिँ आज पनि केही पर्सेन्टको बढोत्तरी देखिन्छ, जुन बजार राम्रोसँग घटे नै पनि फाइनेन्समा भने अहिले त्यति डराइहाल्नुपर्ने अवस्था छैन। किन भन्दाखेरि तुलनात्मक रूपमा बजार जति बढे पनि फाइनेन्स सेक्टर चाहिँ नबढेको कारणले गर्दाखेरि, तुलनात्मक रूपमा कम बढेको कारणले गर्दा यसमा घट्दा पनि कम नै घट्ने चान्स बढी हुन्छ। त्यो भएर फाइनेन्स सेक्टरमा चाहिँ अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ, जुन अरूबाट प्रफिट बुक गरेर केही पर्सेन्ट अर्थात् केही हिस्सा मात्र भने पनि केही पर्सेन्ट मात्र बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ फाइनेन्स सेक्टरमा। अर्थात् समग्र बजार घट्दाखेरि फाइनेन्समा मुभ आउने चाहिँ पहिला पनि गर्थ्यो र आज पनि त्यही सिनारियो देखिएको छ। त्यो भएको कारणले गर्दा अहिले नै प्रफिट बुक गरि नहाल्ने र केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ फाइनेन्स सेक्टरबाट। त्यस्तै सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा पनि एकदमै राम्रो मुभ आएको थियो र आजको दिनमा फेरि करेक्सन आएको छ। माइक्रो फाइनेन्स सेक्टरमा अहिले न्यू इन्ट्री भने नगर्ने र घटुन्जेल वेट एन्ड सीमा बसेर जब बजार रोकिन्छ अर्थात् 5120को लेभल फर्स्ट सपोर्ट हेर्ने हो भनेदेखि हामीले 5360लाई मान्न सक्छौँ र 5360मा हामी यदि प्रवेश गर्छौँ भने 5340बाट जुन बजार घट्न थाल्छ भनेदेखि चाहिँ हामीले स्टप लस गर्नु बेस्ट हुन्छ भनेदेखि त्योभन्दा अर्को सपोर्ट भनेको चाहिँ 5100को लेभलसम्म आउँदाखेरि चाहिँ हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टरमा। तर अहिले भने न्यू इन्ट्री नगरेको नै बेस्ट हुन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो करेक्सन देख्न सकिन्छ। आजको दिनमा 205 अङ्कले चाहिँ घटेर 13,766मा आएर क्लोज भएको छ। यदि बजार 13,400 अर्थात् 13,300को लेभलसम्ममा आउँछ भनेदेखि चाहिँ हामीले लाइफ इन्सुरेन्स सेक्टरमा इन्ट्री गर्न सक्छौँ भने अहिलेको समयमा भने राम्रोसँग भोल्युमसहित घटेको कारणले गर्दा केही समय वेट एन्ड सी गर्ने र अझ पनि प्रफिट भएको स्टक छ भनेदेखि चाहिँ प्रफिट बुक गरेर अलि तल सपोर्टमा गइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ।
त्यसै गरेर सेक्टर वाइजले हेर्दा नन लाइफ सेक्टरमा पनि आजको दिनमा चाहिँ एकदमै राम्रोसँग गिरावट आएको देख्न सकिन्छ। 149.75 अङ्क घटेर चाहिँ 13,146.21 अङ्कमा गएर क्लोज भएको छ। अहिलेको सिचुएसनमा भने नन लाइफ सेक्टरमा प्रवेश भने गरि नहाल्ने, केही समय वेट एन्ड सी गर्ने, जबसम्म बजार राम्रोसँग घट्छ त्यतिखेरसम्म घट्न दिने र बजारमा मुभ आउन थालेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने हामीसँग कुनै पनि पुरानो स्टक छ भनेदेखि चाहिँ प्रफिट भएको स्टकमा प्रफिट बुक गर्ने र सपोर्टमा आएको स्टकहरूमा बिस्तारै इन्ट्री गर्न सकिन्छ। तर न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ नन लाइफबाट। त्यसै गरेर म्यानुफ्याक्चर सेक्टरमा हेरौँ। सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भनेदेखि आजको दिनमा चाहिँ राम्रो घटेको छ। जुन भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ यदि 7,930बाट केही बढ्न थाल्छ भनेदेखि हामी बिस्तारै पार्सियली रूपमा एड गर्न सक्छौँ भने यदि त्यहाँबाट पनि घट्छ भनेदेखि चाहिँ यदि 7,800बाट पनि डाउन जान्छ भने चाहिँ स्टप लस गर्ने पाराले केही पर्सेन्ट बिस्तारै एड गर्न सकिन्छ। तर अहिलेको सिचुएसनमा चाहिँ एड गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ र राम्रो प्रफिट भएको स्टकमा भने प्रफिट बुक गरेर बस्नु नै बेटर मानिन्छ। र त्यसै गरेर सेक्टर वाइजले हेर्दा होटेल सेक्टरबाट हेरौँ। होटेलबाट हेर्दाखेरि चाहिँ आजको दिनमा पनि एकदमै राम्रोसँग घटेको देख्न सकिन्छ। 76 अङ्कको गिरावट अर्थात् 1.06%को गिरावट आएर चाहिँ 7,687.29मा गएर क्लोज भएको छ। होटेल सेक्टरमा भने अब बिस्तारै पार्सियल रूपमा बिस्तारै एड गर्न सकिने अवस्था भने आएको छ, तर पनि 7,000को लेभलसम्म चाहिँ वेट गर्ने र 7,000बाट केही मुभ आउन थाल्छ भनेदेखि प्रवेश गर्न सकिन्छ, होइन भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ भने यो सेक्टर चाहिँ राम्रो घटिसकेको कारणले गर्दाखेरि अहिले जुन हामीले सेल्स गर्नुभन्दा पनि स्टक कुनै पनि स्टक छ भने सेल्स गर्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु बेस्ट मानिन्छ होटेल सेक्टरमा चाहिँ। त्यसै गरेर अदर्सबाट हेरौँ। सेक्टर वाइजले हेर्दा अदर सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ एउटा हिजोको दिनमा पनि मुभ आएको थियो र आजको दिनमा केही करेक्सन आउला आउला जस्तो भएको छ। यदि करेक्सन आयो भनेदेखि चाहिँ हामीले अहिलेको सिचुएसनमा पार्सियली प्रफिट बुक गरेर वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ र केही तल झरेको सिचुएसनमा फेरि न्यू इन्ट्री भने गर्न सकिन्छ। अहिले न्यू इन्ट्री चाहिँ नगर्ने र पार्सियली प्रफिट बुक गरेर न्यू इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीमा बस्नु बेस्ट मानिन्छ अदर सेक्टरबाट। आजको दिनमा टप गेनरमा रहेको जुन एनएफएसलाई हेर्ने हो भने चाहिँ नेपाल फाइनेन्स लिमिटेड, जसमा चाहिँ आज फाइनेन्सबाट चाहिँ केही मुभ आएको छ। बजार घट्दा फाइनेन्समा मुभ आउने चाहिँ हामीले नर्मल मान्न सक्छौँ। पहिला पनि फाइनेन्स सेक्टर चाहिँ जुन लो क्याप स्टक भएको कारणले गर्दा पनि बजार घट्दाखेरि यो पैसा चाहिँ फाइनेन्सतिर सिफ्ट भएको हो कि भन्ने चाहिँ हामीले समग्रमा बुझ्न सक्छौँ। र आजको दिनमा पनि समग्र फाइनेन्स सेक्टर नै बढेको कारणले गर्दाखेरि चाहिँ फाइनेन्समा अझ पनि हामी केही पार्सियली रूपमा आफूसँग भएको स्टकहरूमा भने प्रवेश गर्न सकिने स्टक एउटा मात्र हो, सेक्टर एउटा मात्र फाइनेन्स अझ पनि रहेको छ, जुन नेप्सेको बढोत्तरी अनुसार कम बढेको। र त्यसै गरेर यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 29,20,000 किता र प्रमोटर सेयर हेर्ने हो भने 43,79,000 किता मात्र रहेको छ। र जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्दाखेरि इपिएस रहेको छ पोजिटिभ 0.31 र त्यसै गरी डिआइएस इपिएस भने माइनस 38.09 रहेको छ। नेटवर्थ 137.12 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सकिँदैन, तर लो क्याप फाइनेन्स मध्येबाट जुन लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ यसमा मुभ आउँदाखेरि पनि एकदमै राम्रोसँग मुभ आउने गर्दछ र घट्दा पनि राम्रोसँग नै घट्ने गर्दछ। यस्तो स्टकहरूमा चाहिँ बढिसकेपछि प्रवेश गर्नुभन्दा पनि सपोर्टमा आएको बेलामा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र अहिलेको सिचुएसनमा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ भने, किन भन्दा आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको छ, तर पनि अहिले फाइनेन्स सेक्टरमा बढ्ने चान्स प्रबल रहेको कारणले गर्दाखेरि हामीले टाइटली स्टप लस राखेर यदि घट्छ भनेदेखि निस्किने पाराले चाहिँ प्रवेश गर्न सकिने अवस्था रहेको छ एनएफएसमा। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको टिटिएल जुन हामीले सर्किटको लेभलमा कारोबार गरुन्जेलसम्म राख्ने र जब घट्न थाल्छ त्यस पछाडि बेच्ने गर्दाखेरि बेस्ट हुन्छ। र आजको दिनमा टप गेनरमा रहेको जिआरडिबिएल रहेको छ, जुन डेभलपमेन्ट ब्याङ्कबाट ग्रिन डेभलपमेन्ट विकास ब्याङ्क लिमिटेड रहेको छ, जसले चाहिँ आजको दिनमा 9.99% अर्थात् सर्किटको 9.92% अर्थात् सर्किटको लेभलमा कारोबार गरेर चाहिँ 1371.34 अङ्कमा गएर क्लोज भएको छ, जसको पब्लिक सेयर हेर्ने हो भने 27,92,000 किता र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ।
र फन्डामेन्टल आधारमा हेर्दा पनि यसलाई बेस्ट कम्पनीको रूपमा मान्न सकिन्छ, जसमा चाहिँ जुन यो डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप कम्पनीको रूपमा र इपिएस हेर्ने हो भने 12.18 रहेको छ, डिआइएस इपिएस 10.67 रहेको छ र नेटवर्थ हेर्ने हो भने 122.11 रहेको छ, जसलाई फन्डामेन्टल आधारमा एकदमै बेस्ट कम्पनीको रूपमा मान्न सकिन्छ। र अहिलेको पछिल्लो समयमा चाहिँ केही करेक्सनमा आएर बसेको थियो र आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। यदि भोलिको दिनमा केही घटेर अर्थात् सपोर्टको लेभलमा आउँछ भनेदेखि यसमा अझ पनि प्रवेश गर्न भने डराउनु पर्ने अवस्था छैन, किन भन्दा फन्डामेन्टल राम्रो नै रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एसएपिडिबिएल जुन सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, आज चाहिँ लगभग 9.86%को बढोत्तरी आएर चाहिँ 1002.99मा गएर क्लोज भएको छ। यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि चाहिँ अरूको तुलनामा त्यति बेस्ट भने मान्न सकिँदैन, तर पनि लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा पनि मुभ आउँदाखेरि चाहिँ एकदमै राम्रो मुभ आउने गर्दछ, जसको पब्लिक सेयर 28,01,000 किता र प्रमोटर सेयर 55,43,000 किता रहेको छ भनेदेखि इपिएस हेर्ने हो भने -4.44 र डिआइएस इपिएस छैन। नेटवर्थ हेर्ने हो भने 77.37 रहेको छ, जसलाई चाहिँ त्यति बेस्ट कम्पनीको रूपमा चाहिँ मान्न सकिँदैन, तर पनि अरूको तुलनामा चाहिँ लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि यसमा पनि मुभ आउँदाखेरि चाहिँ राम्रो नै मुभ आउने गर्दछ र सपोर्टमा रहेको बेलामा चाहिँ प्रवेश गर्न भने सकिन्छ, तर अहिलेको सिचुएसनमा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ एसएपिडिबिएलमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ सिन्धु विकास बैङ्क, जसमा चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको पब्लिक सेयर हेर्ने हो भने 27,32,000 किता र प्रमोटर सेयर 28,43,000 किता मात्र रहेको छ भनेदेखि यसको चाहिँ 52 विकको हाई प्राइस 1370सम्म पुगेको स्टक चाहिँ आजको दिनमा पनि हामीले 859.22सम्ममा फेला पार्न सक्छौँ, जुन लगभग 6-7%को बढोत्तरी आउँदा पनि यतिमा फेला पार्न सकिन्छ, जसको इपिएस रहेको छ 21.15 रहेको छ, डिआइएस इपिएस 21.15 के अरे -32.31 रहेको छ, नेटवर्थ 86.70 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै अर्थात् ठिकै कम्पनीको रूपमा हेर्न सकिन्छ भने पछिल्लो समयमा केही करेक्सन आएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ एउटा राम्रो मुभ आएको हामीले देख्न सक्छौँ र अझ पनि केही सपोर्टमा आउँछ भनेदेखि अर्थात् भोलिको दिनमा केही तल आउँछ भनेदेखि चाहिँ हामीले यसमा इन्ट्री गर्न सकिने अवस्था रहेको छ, जुन डेभलपमेन्ट ब्याङ्कबाट सिन्धुलाई। र त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने चाहिँ बिइडिसी रहेको छ, जसको चाहिँ हामीले हेर्ने हो भने पब्लिक सेयर 10,88,000 किता मात्र रहेको छ र जसको अनलकिङ डेट चाहिँ 2026 4 को महिना 16 तारिक रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले 2026को जनवरी फेब्रुअरीसम्ममा सेल्स गर्ने पाराले अर्थात् सर्ट टर्म अर्थात् मिड टर्मको रूपमा मात्र चाहिँ यसमा केही समय प्रफिट राखेर निस्किनको लागि भने प्रवेश गर्न सकिन्छ। किन भन्दाखेरि low cap company, ultra low cap company, hydro power सेक्टरबाट ultra low cap company भएको कारणले गर्दा यसमा मुभ आउँदा पनि सर्किटको लेभलमा आउँछ र घट्दा पनि सर्किटकै लेभलमा घट्छ। जब राम्रोसँग घटेर सपोर्टमा आउँछ तब भने बिस्तारै केही मात्रामा चाहिँ हामीले एड गर्न सकिने अवस्था रहेको छ। तर फन्डामेन्टल आधारमा भने यसलाई राम्रो कम्पनीको रूपमा हेरिँदैन। यसको इपिएस रहेको छ -5 -3.59 र डिआइएस इपिएस -4.59 रहेको छ। नेटवर्थ हेर्ने हो भने 50.07 रहेको छ। फन्डामेन्टल आधारमा भने बेस्ट कम्पनी भने होइन, तर हामीले केही समय प्रफिट राख्नको लागि भने सर्ट टर्म तथा मिड टर्मको रूपमा सपोर्टमा आउँदाखेरि एड गर्न सक्छौँ। यदि आगामी दिनमा पनि घटेर चाहिँ यदि 643को लेभल अर्थात् 700को लेभलसम्ममा आउँछ भनेदेखि भने यसमा बिस्तारै पार्सियली रूपमा एड गर्न सकिने अवस्था रहेको छ। त्यस्तै आजको दिनमा टप लुजरमा रहेको एमकेएचएल रहेको छ, जुन चाहिँ 5.70%को लुजर आएर चाहिँ 891.25मा गएर क्लोज भएको छ, जसको पब्लिक सेयर हेर्नु भने 15,29,000 किता मात्र रहेको छ अहिलेको लागि। यसको चाहिँ अनलकिङ डेट 2026 5/2 हो। त्यो भएको कारणले गर्दा यसलाई सर्ट टर्म तथा मिड टर्मको रूपमा अर्थात् अनलकिङ डेट खुल्नुभन्दा 2-3 महिना अगाडि चाहिँ निस्किने पाराले यदि घटेर सपोर्टमा आउँछ भनेदेखि हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिन्छ, जसलाई अल्ट्रा लो क्याप कम्पनीबाट डेभलप के अरे हाइड्रो पावर सेक्टरबाट यदि प्रवेश गर्ने हो भने चाहिँ यसमा पनि प्रवेश गर्न सकिन्छ, जसको इपिएस रहेको छ 0.83 रहेको छ, डिआइएस इपिएस 0.83, नेटवर्थ 101.74 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई ठिकै कम्पनीको रूपमा हेर्न सकिन्छ र पछिल्लो समयमा एउटा राम्रो बढोत्तरी आइसकेको छ। यदि करेक्सन आएको सिचुएसनमा मात्र प्रवेश गर्ने होइन भनेदेखि वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ एमकेएससीमा। यसै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा।
कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।